आज मलाई अङ्कित ब्रोले ऱ्यापर पनि बनाइदियो होइन।
माला हो, किन माला लगाएर ऱ्याप भनी हिँडेको।
सही सही।
मेरो पनि ऱ्याप स्टाइल घाटामा माला भिडी हिँडेको।
सही सही। मैले हानिरहेको छु ऱ्याप। अङ्कित ब्रोले मलाई हान्नु बनायो ऱ्याप। थाहा छैन मैले बिगाऱ्यो लय, तर मलाई मजा आइरहेको छ, मलाई केही छैन। ओ मैले कसरी बिगाऱ्यो लय, अघि चाहिँ बवाल आइरहेको थियो किन हो। सो केटाहरूले मलाई आज आएर मलाई ऱ्याप आर्टिस्ट पनि बनाइदियो है त।
बबाल बबाल बबाल
केटाहरूले यो इन्डस्ट्रीमा नयाँ ऱ्यापर ल्याइदियो है।
बबाल बबाल।
अब के छ लाइक म खतरा ऱ्यापर बन्न सक्छु ब्रो।
अब तिमी खतरा ऱ्यापर हुन्छौ होइन, तिमीले पनि पब्लिकको मन छुन्छौ होइन, कहिले काहीँ ऱ्याप आर्टिस्ट भएपछि भित्रीबाट रुन्छौ।
अँ ओ अँ अँ ओहो मलाई सिकायो ऱ्याप, थाहा छैन कसरी हान्दैछु rap. Ankit bro thank you so much सिकाउनको लागि ऱ्याप।
बबाल बबाल
कस्तो लाग्यो मेरो लय?
बबाल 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 बबाल, दामी दामी, क्ल्याप क्ल्याप क्ल्याप, बबाल।
कस्तो लाग्यो मेरो लय? कस्तो लाग्यो मेरो लय?
दिपेशको लागि क्ल्याप क्ल्याप है गाइस, बबाल
कस्तो लाग्यो मेरो लय? थाहा छैन मलाई, उसले मलाई मोटिभेट गरिदियो। अब सधैँभरिले हान्छु म ऱ्याप।
यो यो।
आज चाहिँ म साथीलाई भेट्न जाँदैछु, अङ्कित ब्रदरलाई भेट्न जाँदैछु होइन। अनि अङ्कित ब्रोलाई भेट्नको लागि जाँदैछु। अनि पानी पर्ला जस्तो मौसम चाहिँ, तै पनि मैले छाता चाहिँ बोकेको छैन। हेरौँ के हुन्छ सिन, पानी पऱ्यो भने परिहाल्यो, परेन भने परेन। सो हेलो एभ्रिवान, सबैलाई स्वागत छ है फेरि पनि होइन। अघि उता रुम साइडतिर भ्लग बनाएको थिएँ, त्यति बेला मौसम चाहिँ पानी पर्ला जस्तो फिल भएको थियो, बट अहिले मौसम चाहिँ पुरै क्लियर भएको छ, पुरै क्लियर भएको छ होइन। साइडतिर यसो बादल हेर्नु मिल्यो भने है। सो मौसम चाहिँ पुरै क्लियर भएको छ होइन। र भनौँ न त्यही अब छाता ल्याएन म, छाता नल्याएर पानी पर्ला जस्तो फिल भइरहेको थियो, तर परेन। र म अघि अङ्कित ब्रोलाई भेट्न जाँदैछु भन्दै थिएँ नि। सो म अङ्कित ब्रो, ए सरी मैले नामै लिइसकेँ ल। अनि एकजना अर्को ब्रदरलाई पनि भेट्न जाँदैछु है त। ल सस्पेन्स, म कसलाई भेट्न जाँदैछु तपाईँहरूले एकछिनमा थाहा पाउनुहुन्छ होइन। अहिले चाहिँ म यो पशुपति एरियातिर आएको छु, एउटा सानो काम लागेको थियो है, त्यो काम चाहिँ पछितिर सेयर गरौँला होइन। जस अहिले चाहिँ म पशुपति एरियातिर छु होइन। अब पशुपति एरियाबाट म अहिले चाहिँ ठ्याक्कै एकान्त कुना जाँदैछु। अहिले यहाँ गाडी चढ्छु र एकान्त कुना पुग्छु भनौँ न। यहाँ लोकल गाडी चढ्छु अनि एकान्त कुना जान्छु र त्यहाँ गएर चाहिँ एकजना ब्रदर, दुईजना ब्रदरहरूलाई भेट्नेछु। त्यो रमाइलो हुन्छ, ब्रदरलाई भेट्छु र कुराकानी गर्छु। सो त्यही हो, आजको एडभेन्चर यसरी नै सुरु हुन्छ, रमाइलो हुनेवाला छ आजको एडभेन्चर। केटाहरूलाई भेट्छु, रमाइलो कुराकानी हुन्छ होइन। अब गएर गएर पनि के के हुन्छ तपाईँहरूले देख्नु नै हुनेछ। अहिले चाहिँ म ठ्याक्कै यो गौशाला साइडतिर छु। यो गौशाला साइड, यो भनौँ न अरू अरू एरियातिर पनि अब पुग्नुपर्ने छ त्यही एकान्त कुना। अब यति भन्दै अहिलेको स्टोरी तपाईँले देख्नु नै हुनेछ। हेलो एभ्रिवान है, सो म चाहिँ एकान्त कुना पुगिसकेँ है। एकान्त कुनाबाट अब नखुतिर जाँदैछु। नखुतिर हाम्रो ब्रदरहरू हुँदै हुनुहुन्छ, त्यहाँ वेट गर्दै हुनुहुन्छ भनौँ वा बसिराख्नु भएको छ होइन। म ब्रदरहरूले खासमा जोइन गर्न जान लाग्यो है, उनीहरू चाहिँ जस बसेर कुराकानी गर्दैछन् होला होइन। सो अब म ब्रदरहरूलाई चाहिँ भेट्नको लागि चाहिँ जाँदैछु। र पुग्न लागेँ। ब्रदरहरू चाहिँ अब जस मलाई पुल नपुग्दै बोलाएको, कल गर भनेको थियो। सो अब अहिले कल गर्छु र ब्रदरहरूसँग भेट्छु। ए ब्रो है, हामी ब्रदरहरूलाई म भेट्न आउँदैछु भनेको थिएँ। सो हामीले भेटिसक्यो हाम्रो शिव ब्रो है।
हेलो हेलो मेरो गोप्रो।
यसो भ्लगिङमा नाटक गरिदिउँ होइन, भ्लगिङमा नाटक गरिदिउँ है त केटा होला। सो यसो भ्लगिङ गर्न सिकाएको थिएँ कि मैले, यो ब्रदरहरूले सिकाएको थियो है।
ए हाम्रो ब्रदरलाई चाहिँ धेरै धेरै मिस छ होइन। अनि ऊ चाहिँ धरान गएर आइसकेको रहेछ, धरानबाट पनि
अँ आइसक्यो यार।
Support guys, keep support, supporting है, सपोर्ट गर्नु पऱ्यो है हाम्रो ब्रोलाई।
हो सही सही सही।
बबाल छ, मिहिनेत गरिरहेछ।
मिहिनेत गरिरहेको छु, त्यही ब्रदरहरू सबैजना सपोर्ट गर्नु पऱ्यो, त्यही हो।
यो keep it up, keep it up guys, keep it up है।
फेरि ब्रदरहरू क्यामेराको अगाडि अलिक अर्कै नै बन्ने रहेछ फेरि।
यो चस्मा लेखेर
सही सही सही। सो अङ्कित ब्रोसँग धेरै लगभग 6-7 महिनापछि टन्नै भयो, 8-9 महिना भयो।
धेरै आफ्टर लङ टाइम भयो भइसक्यो नि।
यता देखाउ न।
त्यस्तै लाग्यो क्या, 8-9 महिना जति भयो।
यो
अनि ब्रदरले यो के गरेर आयो यो?
मैले चाहिँ यो आज अनलाइनबाट यो गोप्रो मगाएको थिएँ होइन, 4K अल्ट्रा HD वाला।
अँ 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 अँ
अनि बबाल देख्यो अनलाइनमा चाहिँ, तर क्वालिटी कस्तो रहेछ चेक गर्दैछु क्या, किनकि मोबाइलभन्दा बेस्ट रहेछ त।
ए क्वालिटी चेक गरेर आएको?
लिइदिउँ न त्यो एउटा भ्लग पनि स्टप भएको धेरै भइसकेको छ होइन। दिपेश ब्रदरकोबाट भन्दैछु, उसको च्यानलबाट भन्दैछु। मेरो युट्युब च्यानलमा चाहिँ भ्लग नआएको लगभग लगभग 45 दिन प्लस भइसकेको छ। अब आउँछ, बबाल आउँछ है।
ए छिटो आउनु पऱ्यो, छिटो आउनु पऱ्यो। म ब्रोलाई सोध्छु सोचिरहेको थिएँ क्या, भ्लग कहिले आउँछ भनेर।
क्वालिटी हजुर अहिले त खासै 4K
ल जे होस् भ्लग छिटो आउनु लाग्छ ब्रोको पनि। सो हामी ब्रदरसँग भेटिसक्यो। ए अँ ल ठ्याक्कै ब्रदरसँग चिया खाँदैछौँ। सो त्यही हो, ब्रदरसँग चिया खाँदैछौँ अब यसो, अब चिया सिया खान्छौँ अनि त्यसपछि ल चेस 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 ल ल ल ल ल ल चेस ल।
चेस गरौँ न, चेसबाट सुरु गर्नु त कि चिया खाँदैछ ल।
सो अब चिया सिया खान्छौँ अनि यसो कुराकानी गर्छौँ, त्यही हो हाम्रो टाइम भनेको यसरी नै आज बिताउँछौँ। सो हेलो एभ्रिवान, म अङ्कित ब्रोलाई चाहिँ म होइन यो क्यामेरा कसरी चलाउने सिकाइरहेको छु, जुन चाहिँ मैले ब्रोलाई मैले सिकाउनको लागि चाहिँ मैले रुङमाङ दाईसँग सिकेको, तर रुङमाङ दाईले मलाई सिकाएको होइन, त्यो धीरज ब्रदरलाई सिकाएको थिएँ। सो हाम्रो अङ्कित ब्रदरलाई सिकाउँदैछु। ल हेर है त, यसरी गर्ने, यसरी हेर, यहाँ क्यामेरा भयो अनि यसरी अगाडि देखाउने, यसरी देखाउँदा सजिलो हुन्छ क्या तिमीलाई। उसले पनि समातिरहेको छ यसरी, ल यसरी हेर, यसरी यसरी गर, यसरी, अनि क्यामेरा यसरी समात, क्यामेरा यता हुनु क्या, यो उल्टो हातमा हो क्या, उल्टो हात, यसरी हो, यसरी यता हेर।
कसरी कसरी
उसलाई चाहिँ म सिकाउँदैछु गाइस है, हेर है त, यसो गर होइन, अनि भिडियोमा गर यसरी होइन, अनि यसरी हेर, यसरी समात, यता यसरी समात, अलि यता, यसरी, अनि यसो यता गर, यसरी गर, अनि यता, यता यता क्या, यो तिमीलाई देखाउन सजिलो भयो कि अगाडि, र आफूलाई पनि देखाउन सजिलो भयो क्या, यसरी गर्दा होइन, अनि यसरी देखाउने। सो मैले ब्रोलाई क्यामेरा कसरी, मोबाइलको क्यामेरा कसरी युज गर्ने सिकाएँ है मैले। मलाई हुने त कुनै ठुलो कुरा होइन, तर यसो ब्रोलाई आफूसँग भएको नलेज चाहिँ मैले सेयर गरेँ है त। सो हेलो एभ्रिवान, हामी चाहिँ चिया पसलबाट निक्लिसक्यो एन्ड ब्रो यहाँ छ, र ब्रो र हामी चाहिँ कहाँ जान्छौँ अब?
अब घुम्न हल्का बाहिर चिल होइन, भित्र बसेर पुरा होइन हामी पुरा घुम्छौँ, अब बाहिर चिल हुनुको लागि एकछिन होइन बवाल तरिकाले।
सो म अङ्कित ब्रोलाई एज अ कन्टेन्ट युज गरिरहेको छु है, मजा आइरहेको छ, त्यस धेरै दिनपछि भेटेर छुट्टै भाइब आइरहेको छ होइन त।
दामी दामी बबाल होइन, बबाल भइरहेछ। हामी चाहिँ 6-7 महिना पछाडि भेटिरहेको छु होइन, धेरै हो, 9-10 महिना भयो होला होइन।
धेरै हो यार, 9-10 महिनै भयो समथिङ।
सो बबाल भइरहेछ होइन, दामी भ्लग हान्नु होइन, त्यही हो।
सही हो सही हो। जाउँ ब्रो, अब कता जाने थाहा छैन, तर हामी जता जान्छौँ भिडियो हल्का फुल्का रेकर्ड गर्छैनौँ। ल गइदिउँ, कता जाने ब्रो अब?
ल ठिक छ, ठिक छ, यतातिर लाग्यो एकछिन।
ल ल। सो एभ्री वान, हाम्रो ब्रो यता छ, हाम्रो शिव ब्रो यता छ। सो यसो म भिडियो बनाइरहेको छु होइन। सो त्यही हो, सिन यस्तो छ अहिले साइडतिरको। र अब हामी चाहिँ अब अघिदेखि कुरा गरिरहेको छौँ, खोइ के कुरा गरिरहेको छ थाहा छैन है। ब्रो यता छ, हेलो भन्थ्यो केटा हो। सो ब्रोहरूसँग म ब्रोहरूलाई as a content
Hello guys, hello hello. Shiv Basel is back. केही समयमा हुन्छ है साथीहरू, यो भिडियो कहिले आउँछ थाहा छैन, बट कहिले आउँछ थाहा छैन, बट शिव बसेल
थाहा छैन त्यही।
अब होइन एआर डायरी चाहिँ आइरहेको हुन्छ है गाइस, एआर डायरी
is back हुनेछ।
ल केटाहरूले चाहिँ मैले अङ्कित ब्रो, हामीले चाहिँ म र शिव ब्रो मिलेर चाहिँ अङ्कित ब्रोलाई चाहिँ यस्तो मोटिभेट गरिरहेको छ कि ऊ पनि भ्लगर बन्ने भयो, फेरि
होइन,
बन्यो बन्यो, आयो आयो, अङ्कित ब्रोबाट आयो।
भ्लगर ब्याक भयो, vlogger is back,
अब back, Ankit is back,
3 vloggers in the camp A fame रे क्या।
Ankit is back है गाइस। अब होइन अङ्कितलाई सेलाएको थियो होइन थुप्रो बेर, अब अङ्कित is back होइन।
सो त्यही हो, केटाहरूसँग कुराकानी भइरहेछ,
बबाल छ यो गाइस होइन।
रमाइलो भइरहेछ। सो त्यही अब कुराकानी गरिरहेको छु म केटाहरूले चाहिँ एज अ कन्टेन्ट युज गरिरहेको छु कि मजा आइरहेको छ मलाई, कन्टेन्ट चाहिरहेको थियो भ्लग च्यालेन्ज गर्नुको लागि।
अनि सुनौँ न है एउटा कुरो, मैले दिपेश ब्रदरको, हाम्रो दिपेश ब्रदरको अङ्कट बाई दिपेश ब्रदरको युट्युब च्यानलबाट चाहिँ के भन्यो भने, जस्तै अब मलाई देखिरहेको होला होइन, जुन मलाई देख्ने अडियन्सहरूले चाहिँ अब सोच होला यो मान्छे कहाँ गायब भयो होला, ए त्यही हालतमा पो रहेछ भने, हो म यही हालतमा छु साथीहरू होइन।
भनौँ भनौँ ब्रो।
तर अलिकति जस्ट कन्टेन्टलाई अलिकति अपडेट गरेर चाहिँ के समय आउँछु भन्ने सोचेको थिएँ। हप्ता 10 दिनको लागि होइन ग्याप राखेको थिएँ, आज 45 दिन क्रस भइसकेको छ। यो भिडियो आउँदै तपाईँहरूले सोद्धाखेरि 50 दिनै क्रस हुनसक्छ होइन। जस्ट अब आउँछ बिस्तारै, अब जे भए तापनि keep going, love के भन्नु होइन।
ल bye bye guys, love you, love you all, love you all, love you all, bye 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 bye.
हो सो त्यही हो, ब्रदरहरूको content आउँछ छिटै। So म सिधै म भन्छु।
ल
सो एभ्री वान है, आज मलाई अङ्कित ब्रोले ऱ्यापर पनि बनाइदियो होइन। अङ्कित ब्रोले मलाई आज ऱ्यापको यो के बिट के सिकायो मलाई? ऱ्याप सिकायो कि मलाई ऱ्याप हान्न बाध्य बनायो?
ऱ्याप हान्नु बाध्य होइन, तिमीलाई मैले सिकाएको।
ओ सही सही सही,
ओ अङ्कितलाई पनि दिपेश ब्रोले मार्केटमा बिकाएको, तर यो गर्यो, तर यो
ओ सही सही,
घाँटीमा माला लगाएर ऱ्याप भनी हिँडेको,
ठट्टा हो।
ओ सही सही,
आयो मेरो पनि ऱ्याप स्टाइल, घाटामा माला भिडी हिँडेको।
यो
ओ सही सही सही।
अब दिपेश ब्रोको पालो, कमन, तिमीले चाहिँ हान्ने भनेको यो।
सो मैले हानिरहेको छु ऱ्याप, अङ्कित ब्रोले मलाई हान्नु बनायो ऱ्याप, थाहा छैन मैले बिगाऱ्यो लय, तर मलाई मजा आइरहेको छ, मलाई केही छैन। ओ मैले कसरी बिगाऱ्यो लय, अघि चाहिँ बवाल आइरहेको थियो किन हो? सो केटाहरूले मलाई आज आएर मलाई ऱ्याप आर्टिस्ट पनि बनाइदियो है त।
बबाल बबाल बबाल,
केटाहरूले यो इन्डस्ट्रीमा नयाँ ऱ्यापर ल्याइदियो है, अब सबैको मार्केट खाने छु क्या म।
बबाल बबाल।
खोइ के छ, लाइक म खतरा ऱ्यापर बन्न सक्छु ब्रो।
अब तिमी खतरा ऱ्यापर हुन्छौ होइन, तिमीले पनि पब्लिकको मन छुन्छौ होइन, कहिलेकाहीँ ऱ्याप आर्टिस्ट भएपछि भित्रीबाट रुन्छौ, किनकि यो रुनै पर्छ होइन, मनको भावनाहरू धुनै पर्छ, मेरो ऱ्यापले कसैको मन छुनै पर्छ भनेर म भन्दिनँ होइन।
अँ ओ अँ अँ ओ हो ओ ओ ओ ओ ओ ओ
अहिलेको ऱ्यापरहरूले आमा बुवालाई रुवाएर हिँड्छ होइन, म त्यस्तोहरूलाई ऱ्यापरै भन्दिनँ।
ओ अँ अँ सही सही, भयो भयो। ए
सबैलाई डिस, अहिलेको ऱ्यापरहरू तोप तानेर भइसकेको छ ठिस, अहिलेको तोपे ऱ्यापरहरूलाई
ओ ओ ठिक छ ठिक छ ठिक छ ब्रो।
बबाल बबाल
सो अहिले हानी मैले ऱ्याप सिकिरहेको छु ऱ्याप, अङ्कित ब्रोले मलाई सिकायो ऱ्याप, थाहा छैन कसरी हान्दैछु rap.
यो
Ankit bro thank you so much सिकाउनको लागि ऱ्याप।
बबाल बबाल
कस्तो लाग्यो मेरो लय?
बबाल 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 दामी दामी, क्ल्याप क्ल्याप क्ल्याप, बबाल दिपेशको लागि क्ल्याप क्ल्याप है गाइस, बबाल बबाल बबाल।
कस्तो लाग्यो मेरो लय? कस्तो लाग्यो मेरो लय? कस्तो लाग्यो मेरो लय? थाहा छैन मलाई, उसले मलाई मोटिभेट गरिदियो। अब सधैँभरिले हान्छु म ऱ्याप।
यो यो यो
सो होइन, अब म
अब दिपेश ब्रोले हान्ने छ ऱ्याप होइन, ऱ्यापर बन्नुको लागि लगाउनु पर्दैन क्याप, ऱ्यापर बन्नुको लागि गाँजा गोटी खाएर हुनु पर्दैन झ्याप, हेर तेरो दाइले ठोको ठोको कस्तो हान्छ ऱ्याप, यतै छ मेरो पारा, देखाइदिन्छु बाबु तँलाई दिउँसो नि तारा, जा जा जा।
सो अझै म ऱ्याप हान्न चाहन्छु, अझै म ऱ्याप हान्न चाहन्छु।
बाबा ल
थाहा छैन म के के बोलिरहेको छु, अझै म ऱ्याप हान्न चाहन्छु।
हानिदिउ म त ऱ्याप।
थाहा छैन म के के बोलिरहेको छु, तर थाहा छ नयाँ इन्ट्री, नयाँ आर्टिस्टको जन्म भएको छ।
यो बाबा बाबा हो, जन्म आजबाट भएको छ हाम्रो दिपेश ब्रोको हिपहपमा जन्म।
सो केटा, म अङ्कित ब्रोको पुरै अब यो ऱ्याप फिल्डमा इन्ट्री गरेको छु र अङ्कित ब्रोले गर्दा उसको अब भनौँ न उसको फिल्ड खानेछु म अब।
ल क्ल्याप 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 क्ल्याप।
अङ्कित ब्रोको ठाउँमा अब दिपेश
ल ल ल ल ल सुन सुन सुन, यो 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 मेरो पारा, मेरो भाग, मेरो भाग होइन, कसैलाई नि खानु म दिन्न।
अङ्कित ब्रोको ठाउँमा दियो।
दिपेश ब्रो तिम्रो पारा भन्दा मेरो पारा छ भिन्न, सक्छस् भने तिमी पनि राम्रो बाटो हिँड होइन।
सही सही सही, सही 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 सही। सो अङ्कित ब्रोले मलाई एकदम भनौँ न सिकायो बबाल कुरा।
यो
अङ्कित ब्रोले मलाई सिकायो बबाल कुरो। थाहा छैन म के के बोलिरहेको छु, तर मलाई अझै राम्रो राम्रो सिक्नु छ कुरो।
यो
सो केटाहरूले मलाई लय हान्न बाध्य बनायो, केटाहरूले मलाई लय हान्न बाध्य बनायो।
बबाल बबाल यो
थाहा छैन मैले के के आज भिडियोमा बनायो र अझै पनि बनाउने छु केटाहरूले, किनभने नयाँ आर्टिस्ट जन्माइदियो।
हो जन्माइदियो।
दियो है, दियो दियो।
ल ल दामी दामी ल यो
सही मजा है, आर्ट भनेको आफै निक्लिन्छ भन्छ। आज केटाहरूले प्रुभ गरिदियो, केटाहरूले प्रुभ गरिदियो, ब्रोले पनि प्रुभ गरिदियो, किनभने आर्ट भनेको आफै निक्लिन्छ। आर्ट र आर्टिस्ट भनेको हो।
आजबाट भयो, आजबाट जन्मियो हाम्रो नेपालमा एउटा हिपहप आर्टिस्ट होइन, आर्टिस्टको जन्म भएको छ होइन। तिमीले आफूलाई आफूलाई कमजोर नठान होइन, तिमीले पनि अहिले हेर न यहाँ कस्तो दामी फ्रिस्टाइल गएको छ।
हो। सो केटा हो, मलाई अङ्कित ब्रोले आज खोइ थाहा छैन के बनाइदियो।
यो
केटा हो, केटा हो, अङ्कित ब्रोले के बनाइदियो, तर मलाई थाहा छ भोलि आउने दिनमा म अङ्कित ब्रोले जे बनायो पनि खत्रै मान्छे बनाइदियो।
यो
सो म बवाल बवाल लय बिगारिरहेको छु, मलाई थाहा छ म बवाल बवाल लय बिगारिरहेको छु, तर के छ र होइन, सिक्ने त हो, सबै कुरो बिस्तारै बिस्तारै हुने नै छ।
ल
ओ वाह, thank you thank you thank you आजको लागि, thank you so much.
ल thank you so much ल bye bye.
आज बवाल मजा आयो मलाई ऱ्याप फर्स्ट टाइम मैले अङ्कित ब्रोसँग यसरी हाने हो, फर्स्ट टाइम मैले यसरी हाने, फर्स्ट टाइम मैले यसरी हाने, तर मलाई उसले कम कहिले पनि ठानेन।
फर्स्ट टाइम हो यार, अहिलेसम्म कति भइसक्यो भेट होइन, फर्स्ट टाइम हाम्रो नयाँ ऱ्यापरको जन्म। बबाल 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 ल
केटाहरूले नयाँ ऱ्यापर चाहिँ जन्माइदियो है त। ल अब सो म ऱ्याप पनि हान्छु, मेरो ऱ्याप भिडियो पनि आउँछ है त, किनभने ऱ्याप भिडियो
ल जन्मियो जन्मियो, ल ल ल आउँछ ल।
आउन पर्यो, आउन पर्यो।
आउनु पऱ्यो। ल थाहा छैन आर्टिस्ट मात्र होइन, अलिकति ठिस पनि छु, सोच सबिन अनि बिस्ट पनि छु, दाइको म फ्यान हो क्या, सबिन बिस्ट दाइको फ्यान हो। सबिन दाइले पनि बवाल ऱ्याप हानेको थियो क्या, यो यही हो ऱ्याप।
फर्का म ठिस, मेरो शब्दले लाग्न सक्छु यहाँ जकैलाई बिस, तेरो कुरा इस अनि
सो यो कुराहरूलाई म हान्छु सेन्सरमा, थाहा छैन, किनभने अङ्कित ब्रोको मलाई राम्रो इमेज देखाउनु छ।
हो बाबा बाबा ल
सही हो। ल एकदम मजा आयो। अहिलेको लागि भ्लग चाहिँ बन्द गरिदिन्छु, थाहा छैन मैले के के बोलेँ, तर मजा आयो यार। के हो, म एक्कासी मेरो भित्रको आर्टिस्ट जन्मिया हो त
आर्टिस्ट जन्मिसक्यो आजबाट गाइस, चिनिराखौँ होइन।
होइन, एक्कासी यो ऱ्याप निस्किन थाल्यो किन हो अङ्कित ब्रो? कि रियल आर्टिस्टभित्र मेरो थियो पहिलेदेखि?
हो तिमीसँग रियल आर्टिस्टको भित्रबाट भावना रहेछ होइन, सो तिमीभित्र छ, तिमीले गर्नु सक्छौ, किप it up होइन। अब मिलेर कोल्याप्स हान्नुपर्छ है त। ल
ल एउटा ऱ्याप भिडियो यो इयरमा निस्किनुपर्छ है त, टक्क लगाएर हानिदिन्छु ऱ्याप भनेर टक्क दुई नाक निस्किनु पऱ्यो त।
ल ल ल ल बाई बाई।
कुन चाहिँ ऱ्याप केमा बबाल ऱ्याप निकाल्नुपर्छ?
ल ल म एउटा टपिक दिन्छु त्यहाँदेखि तिमी त्यसमा लेख न, त्यहाँदेखि म पनि लेख्छु होइन। सो त्यहाँदेखिको अब होइन प्लानहरू फेरि थुप्रै छ होइन, अब कहिले आउँछ
ऱ्याप यस ल ऱ्याप निस्किन्छ ल, फिक्स ल। ल ताली यो चाहिँ हामी भ्लगमै बनाउँ है त, थाहा छैन ऱ्याप चाहिँ जसरी पनि निक्लिन्छ, भ्यू सिउको मतलब होइन, र ऱ्याप हाम्रो नामबाट निस्किन्छ है त।
ल ओके ओके रियल रियल है गाइस, बी is real है, फेक हुनु भएन होइन, रियल है रियल।
ल डन, यो ल ऱ्याप चाहिँ निक्लिन्छ, ल ऱ्याप निक्लिन्छ। ल हामीले कमिटमेन्ट दिइसक्यो होइन, थाहा छैन कहिले निस्किन्छ, तर ऱ्याप चाहिँ निस्किन्छ ब्रो र मेरो है।
मान्छे भएपछि होइन, सो थोरै भन्छु होइन, मान्छे भएपछि यस्तो रियल हुनुपर्छ है गाइस। ल भनिदिइरहेको छु है।
ल सही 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 सही।
ल बाई बाई सबैजनालाई, लभ you, A love you love you love you.
vlog सायद मलाई बन्दै गर्नु मन लागेको छैन, अझै रोक्नु भएन, के बोल्न मन छ केही?
ल बाई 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 guys, भयो है।
ल ल ल सो हाम्रो ऱ्याप भिडियो छिटै निस्किन्छ होला होइन, ब्रोसँग म र ब्रो कोल्याब गरेर, किनभने अब ऱ्यापरहरू होइन धेरै छन्, हामी पनि धेरै छौँ होइन, हामी तर युनिक छौँ होइन।
ल हामी कोल्याब गर्नेवाला छु है। सो यो
ल अहिलेको लागि स्टोरी यहीँ छ है केटा, ब्रोसँग रमाइलो भयो र अहिले फेरि भिडियो बनाउने छु।
ल बाई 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 बाई।
सो शिव ब्रोले चाहिँ होइन यहाँ आफ्नो बाइक बनाउँदैछ। शिव ब्रोले रिसेन्टली बाइक किनेको थियो, हाम्रो अङ्कित ब्रो पनि यहाँ छ। त्यो सिन यस्तो छ अहिलेको, ब्रो बाइक बनाउनको लागि ग्यारेजमा आएको छ।
बाइक बनाउँदैछ, बाइक बनेपछि शिव ब्रो हिँड्छ होला। सो म आज अङ्कित ब्रोसँग र शिव ब्रोसँग धेरै टाइम बिताएर अङ्कित ब्रोसँग धेरै बोलेँ। बोल्दा बोल्दा मेरो भोइस नै मेरो सानो भइसक्यो, अलिक सुकिसक्यो जस्तो भयो,
होइन, सानो भइसक्यो तिम्रो भोइस सुकिसक्यो है।
भोइस सुकिसक्यो है,
अङ्कित ब्रो, अघि कस्तो थियो उसको भोइस होइन, सुरुमा आउँदाखेरि क्या चोला त, अहिले त सेलाइसक्यो मान्छे, भोइस सेलायो, मान्छे पनि सेलाइसक्यो।
सेलाइसक्यो। धेरै मान्छे सेलाएको छैन, भोइस मात्रै सेलायो।
सेलाएको छैन, एनर्जी अझै जागिरहेछ होइन, ऊभित्र सपनाहरू जागिरहेछ। ठिक छ, ठिक छ।
सही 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 सही। ल सो अहिले पछि भ्लगिङ गर्दैछु, स्टोरी अझै कहाँ पुगिन्छ तपाईँले देख्नु नै हुनेछ। सो अङ्कित ब्रोलाई म के भन्न चाहन्छु, यो कुरा म भिडियो नै बनाउँछु।
यो यो
अङ्कित ब्रो मेरो साइडमा छ, अङ्कित ब्रोलाई म सेयर गर्न चाहन्छु। के सेयर गर्न चाहन्छु भन्दाखेरि अङ्कित ब्रो आउने दिनमा म राम्रो राम्रो ऱ्याप हान्न म चाहन्छु।
यो
त्यसको लागि म सिक्न चाहन्छु, मलाई थाहा छैन।
यो यो
सो म आफूलाई च्यालेन्ज दिँदैछु, आउने दिनमा म अङ्कित ब्रोलाई मेरो ऱ्याप बवाल देखाएर म अङ्कित ब्रोलाई चकित पार्नेछु।
ओ बाबा बाबा,
सो आउने दिनमा म फेरि है त कहिले आउनेछु थाहा छैन, कहिले आउनेछु, तर जुन दिन भेट्नेछु अङ्कित ब्रोलाई म बवाल ऱ्याप देखाएर आफ्नो स्किल देखाएर अङ्कित ब्रो पनि सोक हुनेछ, मलाई थाहा छ। यो कुरा म जसो गरी अङ्कित ब्रोलाई देखाउनेछु।
यो यो मर्दको छोरा, ठिक छ, तिमीले लियो मेरो कुरालाई यी होइन,
एक लेखको छैन मैले,
मर्दको छोरा तिम्रो मनमा लियो मेरो कुराले यी होइन, सायद मेरो कुराले लाग्यो होला ब्रो तिमीलाई पनि बिग होइन।
एक होइन, एक होइन, ओ होइन होइन,
अङ्कित राई आफ्नै ठाउँमा ठिक, बरु भन्दा मसँग आऊ सिकाउँछु तिमीलाई ऱ्याप।
ओ
अङ्कितले लगाएको छैन क्याप होइन, अङ्कित छैन आज बसमा, अहिलेको ऱ्यापरहरूलाई बनाएर खाइदिन्छु रसमा, किन हानिरहेको मैले एउटै एउटै फ्लो होइन, डराउँदिनँ म आइनी जो।
Thank you so much Ankit bro, thank you so much Ankit bro.
Let's go.
आज अङ्कित ब्रोले मलाई नयाँ कुरो सिकायो, मलाई थाहा छैन म जसरी पनि, तर मलाई नयाँ सिक्नु मनपर्छ यो कुरो अङ्कित ब्रोले। अब म अङ्कित ब्रोले आज अङ्कित ब्रोको थ्रुबाट के लिएर जाँदैछु, के लिएर जाँदैछु भन्दाखेरि के लिएर जाँदैछु अङ्कित ब्रोसँग आज म नयाँ ऱ्याप हान्ने च्यालेन्ज लिँदैछु।
यो
यो मेरो च्यालेन्ज, म ऱ्याप लर्निङ गर्छु र अङ्कित ब्रोलाई म सेयर गर्नेछु।
ल
सो मेरो नयाँ च्यालेन्ज एउटा एड भयो, म ऱ्याप लर्न गर्नेछु ब्रो है त। सो नयाँ च्यालेन्ज एड भयो, म ऱ्याप लर्न गर्दैछु र ऱ्याप लर्न गर्दै गर्दै म बवाल ऱ्यापर त बन्दिनँ, मलाई थाहा छ, तै पनि म राम्रो आर्टिस्ट बन्नेछु।
ओके ओके, ओ बाबा बाबा बाबा, दामी दामी।
कस्तो लाग्यो अङ्कित ब्रो? सो अब केही समयपछि म वा एक महिनापछि आउँछ, वा 2 महिनापछि आउँछ, वा 3 महिनापछि आउँछ, वा 6 महिनापछि आउँछ, थाहा छैन। 1 महिनापछि आउँछ, 2 महिनापछि आउँछ, थाहा छैन। तर अङ्कित ब्रोलाई म आफ्नो ऱ्याप स्किल सिकेर च्यालेन्ज आफूलाई लिनेछु र म सिकाउने देखाउने छु अङ्कित ब्रोलाई।
यो यो 1 2 3, यो 1 2 3, सक्छौ पनि ब्रो तिमी पनि राम्रो बाटो हिँड।
The best is best.
1 2 3, अङ्कित राई भनेर अब सबैले चिन। धेरै मेहनत र सङ्घर्ष स्ट्रगल गरेर अङ्कित राईको अब फर्केर आइसक्यो दिन। मेहनत गर्छु म छिनछिन, जान दिन्न म मेरो मेहनतलाई खेरो। यो फुच्चे भाइ किन भइरहेको यहाँ अप्ठ्यारो, एक गुची यहाँनिर तँलाई पुर्याइदिन्छु कप्टेरो, फुच्चे के हो तेरो जब तेरो।
सो त्यही हो, अङ्कित ब्रोले मलाई अघिदेखि सुनाइरहेको छ बबाल बबाल ऱ्यापहरू। अङ्कित ब्रोले सुनाइरहेको छ मलाई बबाल बबाल ऱ्यापहरू। मलाई पनि थाहा छैन म पनि कस्तो हानिरहेको छु ऱ्यापहरू, तर मलाई थाहा छ केही समयपछि म च्यालेन्ज लिँदैछु, यो च्यालेन्ज म पुरा गर्नेछु र अङ्कित ब्रोलाई मेरो ऱ्याप हानेर सुनाउनेछु, म लय मिलाउनेछु। मलाई थाहा छैन कसरी मिलाउनेछु, तर यो म च्यालेन्ज लिएँ, म नयाँ कुरो सिक्दैछु, म के के सिक्दैछु थाहा पाउनु नै भइहाल्यो तपाईँले। सो के सिक्दैछु तपाईँले थाहा पाउनु भइहाल्यो, म ऱ्याप सिक्दैछु।
आज जित दिपेश ब्रोलाई देखिरहेको जोसमा होइन, ऱ्याप हान्छु भने र दिपेश ब्रो कहिले पनि नबस तिमी होसमा, तिम्रो जोस जहिले पनि हुनुपर्छ, तिम्रो ऱ्यापले अरूको मन छुनुपर्छ, तिमीले पनि मनको भावनाहरू ऱ्यापमा धुनुपर्छ, अनि मात्रै हुन्छ तिमी रियल आर्टिस्ट। गएर लास्टमा गाउनेछ तिमीले दामी दामी ऱ्याप भन्दै बाई बाई ल। फ्री स्टाइल सकिसक्यो।
सो त्यही हो, ब्रोले सिकायो बवाल है। सो त्यही हो, म जस्ट फिल गर्न चाहन्छु ऱ्याप। अङ्कित ब्रो बोर भइ, अङ्कित ब्रो थाकिसक्यो, तर मलाई अझै पनि हान्नु छ ऱ्याप। सो त्यही हो, म च्यालेन्ज लिँदैछु र म अङ्कित ब्रोलाई केही समयपछि म आफ्नो ऱ्याप हानेर आफ्नो ऱ्याप स्किल है त कति महिनापछि भेट्नेछु थाहा छैन, कति महिनापछि भेट्नेछु थाहा छैन, अङ्कित कति महिना भेट्नेछु थाहा छैन, तर जुन बेला भेट्नेछु अङ्कित ब्रोलाई चकित पार्नेछु।
दियो दियो दियो।
सो यो चाहिँ अङ्कित ब्रोको चस्मा हो, कस्तो लाग्यो कमेन्ट गर्नु होला। अङ्कित ब्रो यतै छ, अङ्कित ब्रोले एउटा चस्मा गिफ्ट दियो, thank you, thank you Ankit bro. खोइ साँच्ची मलाई हो अङ्कित ब्रो, साँच्ची?
Welcome bro, welcome welcome. तिमीलाई नै हो, ल welcome. साँच्ची।
सो मलाई थाहा छैन अङ्कित ब्रोले है यो चस्मा किन गिफ्ट दिएको, जस्ट मैले जोक गरेको, जस्ट मैले यतिकै चेक गरेर आएको होइन अङ्कित ब्रोको चस्मा। सो हामी अघिदेखि कुरा गरिरहेको छौँ र अङ्कित ब्रो पनि यता भनौँ न
आज
बसिरहेको छ। के भन्दै थियो?
अब हाम्रो दिपेश ब्रोले आज धेरै बनाइसक्यो कन्टेन्ट होइन। मैले स्कुटी बेचेर हिजो अस्ति भर्खरै इन्डियामा गएर चढेँ ट्रेन, आफ्नै साथीहरूले गर्छ आजभोलि ब्लेम। सो त्यसैले छोडिदियो कुराहरू होइन।
हाम्रो ब्रोको बाइकको काम चाहिँ है बिस्तारै बिस्तारै हुँदैछ, बनिसक्यो आज है, भोलि चाहिँ फुल कम्प्लिट हुन्छ।
सो त्यही हो, ब्रदरहरू चाहिँ यता छ, अँध्यारो छ, देखेको छैन होला। म चाहिँ यता छु, मेरो पनि फेस हल्का फुल्कामा देखेको छ होला। सो यो चाहिँ गराज हो, यो चाहिँ नखुमा रहेको छ गराज चाहिँ है। यहाँ चाहिँ कार र बाइकहरू सब बन्ने रहेछ। सो त्यही हो अङ्कित ब्रो, कस्तो लाग्यो मसँग टाइम बिताउँदा भन्नु पऱ्यो तिमीले अहिले नै, किनकि यो हामीले फेरि यो टाइम कहिले पनि बिताउन पाउँदैन। पाउँदा कस्तो लाग्यो मसँग बिताउँदा?
एकदम बबाल, आज बबाल लागेको छ दिपेश ब्रोसँग टाइम होइन के अरे स्पेन्ड गर्दाखेरि होइन, म बबाल छु।
यस,
सबैजना ह्याप्पी।
मलाई नि ह्याप्पी, मलाई नि मजा आयो। सो त्यही हो, आज ब्रोले सिकायो मलाई हान्न ऱ्याप। थाहा छैन कहिलेसम्म हान्छु ऱ्याप, तर म जसरी पनि सिकेर राम्रो हान्ने छु ऱ्याप। सो त्यही हो अङ्कित ब्रो, कस्तो लाग्यो मेरो नयाँ ऱ्याप? ल सो अङ्कित ब्रोसँग म बाहिरतिर जाँदैछु। मेरो आज बोल्दा बोल्दा भोइस पनि बसिसक्यो है। सो भोइस बसेको कारणले चाहिँ म अलिक धेरै ब्लग गर्दिनँ होला। अब रुमतिर गएको सायद भ्लग बन्छ होला, तर म धेरै बोलेको भ्लग चाहिँ बनाउँदिनँ। अङ्कित ब्रो यता छ, शिव ब्रो पनि भित्र छ, म बाहिर निस्किन्छु। अब कहाँ जान्छु थाहा छैन होइन। सो जहाँ गए पनि तपाईँले भिडियो देख्नुहुन्छ, तर म धेरै भ्लग चाहिँ बनाउँदिनँ, किनभने मेरो स्वर चाहिँ अलिक पुरै बसिसक्यो, एकदम सानो स्वरले बोलिरहेको छु। I hope तपाईँले सुन्नुभयो होला। Thank you so much everyone. So हाम्रो ब्रोहरूले मलाई जबरजस्ती मलाई पठाउमा बुक गरिदिएको छ है। मलाई पठाउमा जान मन थिएन, तर के गर्नु, केटाहरूले मलाई ओइ गाडी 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 गाडी। सो पठाउमा मलाई जान मन थिएन, तर केटाहरूले मलाई जबरजस्ती पठाउमा चाहिँ चढायो, जबरजस्ती चढायो।
गाडीको के बाई बाई बाई। पठाउ यस्तो कि हामी काम गरेको पठाउमा हो, पठाउको सदुपयोग गरौँ भनेर मात्र। ल best of luck and good night है त।
ल ल ल, So good night ल ब्रोहरूलाई त, ल लाग्दैन है त।
See you. ल
ल ल, अब सो हामी यहाँबाट लाग्ने छौँ। ल ल ब्रो, बिस्तारै है त, गुड नाइट।
दाइ, उहाँलाई चाहिँ बाटोमा झर्छु भनिरहेको छ, साटो बाटोमा झर्ने होइन, हामी लोकेसन ट्र्याक गरिरहेको हुन्छ है।
ल दाइ। सो एभ्री वान, म चाहिँ दाइसँग यहाँ पुगिसकेँ। यहाँ thank you so much दाइ, thank you so much दाइ है। दाइ पनि पठाउमा गर्दै हुनुहुन्छ, हामी पनि पठाउ, मेरो अडियन्स पनि पठाउँथेँ है खासमा। धेरैजना पठाउ फुडमा गर्नुहुन्छ, कतिजना पठाउ राइड हुनुहुन्छ क्या। त्यही हो, सबैजनाको आफ्नो जर्नी स्टोरी बुझ्छ, कनेक्ट गर्नु दाइसँग पनि सजिलो भयो। Thank you so much दाइ। सो हाम्रो अङ्कित ब्रोहरूले चाहिँ मलाई चाहिँ जबरजस्ती पठाउ गराइदिएको थियो, एन्ड दाइले मलाई यहाँसम्म पुगाइदिनु भयो। Thank you so much दाइ। त्यही हो ल दाइ, अब चाहिँ आरामले जानु न है। म पनि यहाँबाट भित्र हो मेरो खासमा, अब यहाँबाट अझै 10 मिनट लाग्छ, तर दाइलाई भित्रसम्म लाने मन लागेन क्या। दाइलाई अलिक त्यो सजिलो होस् भनेर हल्का, अब मलाई त्यस्तो गाह्रो छैन, यहाँबाट एकैछिनमा पुगिहाल्छु। अब यहाँबाट सिधै म रुमतिर लाग्छु, त्यही हो। अब मलाई नजिकै भयो। सो दाइ चाहिँ यता कता नयाँ बस पार्कतिर बस्नुहुन्छ नि?
नयाँ बस।
हजुर फुल टाइम राइड हो कि दाइ के गर्नुहुन्छ?
समटाइम गर्न मन लाग्यो गर्ने।
ए यो बाइक के गर्नुहुन्छ कि दाइ? यो कुन वर्क गर्नुहुन्छ नि?
काम काम बाहिरको प्रोसेस त्यही
अँ काम चाहिँ ए बाहिरको प्रोसेस हुनुहुन्छ। ए ओके ओके दाइ, ल आफ्नो बेस्ट विसेस दाइ मेरो तर्फबाट है। जे गर्नु बेस्ट गर्नु, अब जे हुन्छ अब जर्नी हो लाइफमा। दाइसँग पनि भेट्यो आज। Thank you so much दाइ। ल ल ल भेटिहाल्यो भ्लगमा है, जेस दाइसँग मेमोरी भयो। ल लाज के लाग्नु, लजाउनु किन लाउनु पर्यो दाइ, लजाउनु पर्दैन दाइ, यस्तै हो दाइ।
लाज पो लागेर
ल पनि लाग्दैन है दाइ। ल ल, हाम्रो सागर दाइसँग एकदम रमाइलो कुराकानी भयो। थाहा थिएन मलाई यस्तो कुराकानी हुन्छ होला भनेर है।
अँ
उनीहरू पनि युट्युबर थियो क्या, अघि केटाहरू थियो नि अङ्कित अनि हाम्रो शिव है, उनीहरू पनि युट्युबर हो।
अँ
ऊ त झन् पठाउ भ्लग नै बनाउँछ क्या शिव ब्रो होइन, ऊ त फुल पठाउ भ्लग हो क्या। सो दाइ पनि हाम्रो युट्युबमा यसो कन्टेन्टहरू बनाउनुहुन्छ है, र बनाउनु खोज्दै हुनुहुन्छ र सिक्दै हुनुहुन्छ उहाँ पनि।
अँ
म उहाँको च्यानलको लिङ्क दिइरहेको छु होइन, तपाईँहरूले उहाँले सपोर्ट गर्नु सक्नुहुन्छ है। सो त्यही हो, thank you so much दाइ, टाइम दिनुभयो। उहाँको पनि रिक्वेस्ट आइसक्यो, हामीले लगभग 10-15 मिनट कुरा गऱ्यो।
अँ
दाइसँग त रमाइलो कुराकानी भयो, दाइ पनि आफ्नै जर्नी सेयर गर्नुभयो अलिअलि, मैले पनि आफ्नो जर्नी सेयर गरेँ, खुसी लाग्यो एकदमै दाइ। Thank you so much दाइ टाइम दिनको लागि।
होइन
Thank you so much दाइ, अनेस्टली भनेको दाइ, यसरी टाइम हतपत कोहीले दिन खोज्दैन, तर हजुरले टाइम दिनुभयो, मलाई एकदम खुसी लाग्यो दाइ।
ल अँ ल मैले इन्ट्रेस्ट थियो होइन मेरो पनि, अब तै पनि कसरी हुन्छ सिक्ने ग्रो गर्ने भन्ने प्लान थियो, त्यही हो।
Thank you so much दाइ टाइम दिनुलाई। हजुर हजुर। हजुरलाई जस उहाँलाई पनि युट्युबमा चाहिँ एकदम इन्ट्रेस्ट छ। फेरि मैले यसो गेस गरेँ, कन्टिन्यू गर्नु एक वर्षमा तपाईँको बेस्ट हुन्छ होला। ल तपाईँ आफै मान्छे चाहिँ बेस्ट भन्छ, युट्युब सब्सक्राइबर भ्यू त त्यस्तै हो। 1 इयर मजाले टाइम दिनुहोस्, तपाईँ बेस्ट बन्नुहुन्छ सागर दाई। ओके सागर दाई, अब हजुरको पनि रिक्वेस्ट आइसक्यो।
ल ओके, thank you है।
सो सागर दाई अब आफ्नो नेक्स्ट ट्रिपमा जाँदै हुनुहुन्छ। ल ओके दाई, ओके दाई, केयर गर्दै गर्नु है दाई, तपाईँको युट्युब जर्नी म हेरिरहेको छु नि है।
ल। ल।
ल ओके दाई, मन लाग्दैन है त। ल ल दाई, सो अब दाई जाँदै हुनुहुन्छ ल ल। सो अब दाई जाँदै हुनुहुन्छ, अब दाई चाहिँ आफ्नो आफ्नो एउटा रिक्वेस्ट आइसकेको छ दाईको। सो त्यही हो आजको दिन, आजको जर्नी, आजको दिन यस्तो नै सकिन्छ। अङ्कित ब्रोलाई भेटेर अनि हाम्रो शिव ब्रोलाई भेटेर आज धेरै कुरा गरेँ है। आज धेरै कुरा गरेँ। आज भनौँ न ब्रोहरूसँग भेटघाट भयो, अनि हाम्रो शिव ब्रोसँग पनि भेटघाट भयो, अङ्कित ब्रोसँग पनि भेटघाट भयो। अङ्कित ब्रो र शिव ब्रोसँग धेरै टाइम स्पेन्ड गरेँ है, र टाइम स्पेन्ड गरेँ प्लस धेरै कुराकानी भयो, आफ्नो स्टोरिजहरू सेयर कुराकानी भयो। आजको बेस्ट दिन थियो। अङ्कित ब्रोसँग ऱ्याप पनि हानेँ र मैले अब भनौँ न एउटा च्यालेन्ज पनि लिएँ। र के च्यालेन्ज लिएँ भन्दाखेरि भनौँ न जस च्यालेन्ज चाहिँ के लियो भन्दाखेरि अब एउटा भ्लगिङ भ्लगिङ त च्यालेन्ज छँदैछ होइन, भ्लगिङ 60 डेजसम्म गर्ने रेगुलर। त्यो सँगै अब म चाहिँ अब यो एउटा हाम्रो ऱ्याप, म ऱ्याप पनि अब गर्नेछु होइन, ऱ्याप पनि सिक्नेछु, ऱ्याप कसरी गर्न सक्छु त्यो पनि सिक्नेछु, यसरी नै राइम बनाउने छु। सो त्यही हो, राइम बनाउने खोज्ने छु। अब यसरी नै म ऱ्यापमा म के बोलिरहेको छु मलाई पनि थाहा छैन है, तर जे बोलिरहेको छु सो त्यही हो। सो सेयर गरिदिउँ है त आज के के भयो। आज एकदम रमाइलो भयो, ब्रदरहरूसँग कुराकानी भयो, हाम्रो शिव ब्रोसँग, अङ्कित ब्रोसँग कुराकानी भयो, एन्ड हाम्रो सागर दाई एन्डमा भेट्नुभयो। सागर दाई चाहिँ पठाउ ड्राइभर हुनुहुन्छ होइन, उहाँले चाहिँ मलाई यहाँ आफ्नो एरियासम्म पुगाइदिनु भयो। आज म पठाउबाट आएँ, तपाईँले थाहा पाउनु भयो कि भएन, पठाउबाट आएँ। सो त्यही हो, अब म रुम पुगिसकेँ। दाइले चाहिँ मलाई यता, मैले दाइलाई रोडसम्म छोड्नु लागेँ, किन भन्दाखेरि अब दाइलाई चाहिँ भित्रसम्म लगिनँ, मेरो जानुपर्ने लोकेसन अलिकति भित्र छ, यहाँबाट 5 मिनट जति लाग्छ, तर मैले दाइलाई भित्र लगिनँ किनभने दाइलाई यहीँबाट सजिलो हुन्छ जस्तो लाग्यो। सो सागर दाइलाई यहीँबाट सजिलो हुन्छ भनेर मैले सागर दाइलाई यतैबाट हुन्छ दाइ जानुहोस् भनेर भनेँ होइन। सो म अब यहाँबाट चाहिँ आफ्नो रुमतिर लाग्छु अब। र त्यही हो, आजको दिन बवाल भयो, आज धेरै मजा आयो, अनेस्टली धेरै मजा आयो। आज केटाहरूसँग टाइम स्पेन्ड गरेँ र मेरो पब्लिक भ्लगिङ च्यालेन्ज पनि आज मजाको भयो, पब्लिक भ्लगिङ च्यालेन्ज पनि मैले कम्प्लिट गरेँ। सो त्यही हो, अब पब्लिक भ्लगिङ च्यालेन्ज पनि कम्प्लिट गरेँ र मेरो आजको डे बेस्ट भयो, किनभने आज अङ्कित ब्रो अनि शिव ब्रोसँग धेरै दिनपछि भेटेँ र अङ्कित ब्रोसँग आज ऱ्याप पनि गरेँ, मेरो भित्रको ऱ्याप आर्टिस्ट पनि निक्ल्यो है आज। सो त्यही हो, भित्रको ऱ्याप आर्टिस्ट पनि निक्ल्यो र आजदेखि मैले यसो ऱ्यापमा पनि इन्ट्रेस्ट देखाएँ होइन, र म ऱ्याप पनि बिस्तारै बिस्तारै सिक्नेछु र अङ्कित ब्रोलाई केही समयपछि म कस्तो ऱ्याप हान्ने रहेछु भनेर पनि देखाउने छु होइन। सो त्यही हो, ऱ्याप पनि आज मैले च्यालेन्ज लिएँ अनि ऱ्याप मजा आयो, त्यस ब्रोसँग ऱ्याप हाने होइन, यसो फ्री स्टाइल हाने होइन, मजा आयो है। उसँग जस ऱ्यापको भनौँ न एउटा कुराहरू कहानी सेयर भयो है। सो अब त्यही हो, अब सो लोकेसन यस्तो छ साइडतिर, अहिले ठ्याक्कै 10 बजिसकेको छ र अहिले गएर मलाई अरू अरू पनि काम रहेको छ है। सो तपाईँले देख्न सक्नुहुन्छ लोकेसन चाहिँ यस्तो छ साइडतिर, तर अब त्यही हो क्या, अब चाहिँ म के बोलिरहेको छु मलाई पनि थाहा छैन है, तर आजको डे चाहिँ बेस्ट भयो, one of the best day आजको अङ्कित ब्रो र हाम्रो शिव ब्रोको कारणले है। र अब सागर दाईलाई पनि भेटेँ, सागर दाईसँग पनि बेस्ट डे भयो आजको। र अब गएर चाहिँ म रेस्ट लिन्छु। अनि त्यही हो, म ऱ्यापमा पनि इन्ट्रेस्ट आयो है आजदेखि होइन, म ऱ्याप पनि अलिअलि सिक्नेछु र गर्नेछु र ट्राई गर्नेछु, धेरै सिक्नेछु। ऱ्यापलाई अझै एक्सप्लोर गर्न मलाई मन लाग्यो, किनभने ऱ्याप भनेको पनि एउटा फिल गर्नुपर्ने कुरा रहेछ, ऱ्याप भनेको पनि एउटा आर्ट हो, ऱ्याप लेख्नु ऱ्याप गाउनु भनेको पनि एउटा आर्ट हो होइन। सो त्यही हो, अब ऱ्याप म सिक्नेछु, ऱ्याप पनि ट्राई गर्नेछु। यति भन्दै आजको भ्लग सायद म यहीँ सकाउँछु होला है। यति भन्दै आजको भ्लग यहीँ सकाउँछु अनि भोलि फेरि छिटै भेट्नेछौँ हामी नयाँ भ्लगिङ च्यालेन्जमा, पब्लिक भ्लगिङ च्यालेन्जमा। सायद पब्लिक भ्लगिङ गर्दा गर्दा म डिफ्रेन्ट कुराहरू पनि गर्छु होला। सो त्यही हो, पब्लिक भ्लगिङ गर्दाखेरि डिफ्रेन्ट च्यालेन्जहरू पनि लिन्छु होला, पब्लिक भ्लगिङ च्यालेन्ज छँदैछ, सो अरू च्यालेन्ज पनि लिन्छु होला। र अर्को नयाँ कुरो भनेको म ऱ्याप पनि सिक्नेछु, ऱ्याप सिक्नेको च्यालेन्ज पनि लिएँ होइन, अनि यसो ट्राई गर्नेछु के कसो हुन्छ ऱ्याप गर्दाखेरि, र ऱ्याप ट्राई गर्नेछु, सिक्नेछु है। ऱ्याप ट्राई होइन, म जसरी पनि गर्छु, ऱ्याप त गर्छु, टाइम दिन्छु, ऱ्यापमा पनि टाइम दिनेछु, ऱ्याप पनि यसो सिक्नेछु है। सो यति भन्दै आजको म भ्लग एन्ड गर्न चाहन्छु र आजको दिन बेस्ट भयो। Thank you so much everyone, मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा thank you, thank you so much. फेरि छिटै भेट्नेछौँ नयाँ पब्लिक भ्लगिङ च्यालेन्जमा। Thank you so much everyone. खोइ के भन्ने क्या, मलाई भ्लगिङ एन्ड गर्नु मन छैन, आज अझै धेरै बोल्न मन लागिरहेछ, तर एउटै कुरा म रिपिट गरी गरी बोलिरहेको छु, धेरै एउटै कुरा के रिपिट गरी बोलिराख्ने होइन। अब सो अब धेरै हावातालमा पनि बोल्ने कुरा भएन है। सो मलाई जस्ट बोल्न मन लागेको थियो बोलेँ है, तर भ्लगिङ अब फेरि भोलि बोल्नको लागि त फेरि अहिले स्टप गर्नै पऱ्यो। अब सो यति भन्दै आजको यो पब्लिक भ्लगिङ च्यालेन्ज पनि भइहाल्यो र भनौँ न धेरै रात पनि परिसक्यो र मेरो अरू अरू पनि काम छ, त्यो काम पनि पुरा गर्छु। यति भन्दै आजको भ्लगिङ एन्ड गर्छु अनि शब्दहरू छैन। Thank you so much everyone, यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। फेरि छिटै भेट्नेछौँ हाम्रो नयाँ पब्लिक भ्लगिङ च्यालेन्जमा। सो त्यति बेलासम्मको लागि हजुरहरू आफ्नो केयर गर्दै गर्नुहोला, आफ्नो फ्यामिली केयर गर्नुहोला, आफ्नो हेल्थको केयर गर्नुहोला। Thank you, thank you so much everyone.